शरणार्थीको रूपमा भित्रिएका, धोती र जनै मात्रै लाएर इन्डियाबाट चाहिँ अलाउद्दिन खिलजी र त्यहाँ त्यतिखेरका चाहिँ अब मुसलमान सम्राटहरूले मार्दाखेरि खेद्दाखेरि ज्यान जोगाउनलाई भागेर धोती र जनै मात्रै लाएर पसेका यी ब्राह्मणहरू छन्, जति पनि छन्, आर्यहरू छन्। आजसम्म विभिन्न नाम उपनाममा, विभिन्न समय र कालखण्डमा परिवर्तनको नाममा यहाँका मूलवासी मङ्गोलहरू लागि परेकै हो, हैन? उनीहरूको अगाडि पछाडि हनुमन्ते, झोले, गोठाले चाहिँ हरुवा चरुवा भएर कुदेकै हुन्, आफ्नै मान्छेमाथि जाय लागेकै पनि हुन्। यो चाहिँ 74को चुनावमा पनि 2/3 बहुमत दिएर पठाएकै हुन् त, हैन? पठाएको हो नि त। भनेपछि अब यो बाहुनहरूले के गर्न खोजेको भनेदेखि अब जसरी पनि यो देशलाई तहस नहस पार्नु छ है, अझ पनि यो देशलाई कसरी सकिन्छ अझ 500 वर्ष पछाडि धकेल्न सकियो भने हाम्रो सत्ता अझ पनि 500 वर्ष लम्बिन सक्छ भन्ने यिनीहरूको मान्यता हो। अब यो केपी ओलीले अहिले जुन नेकपा फुटायो, यो सल्लाहले नै फुटाएको। स्पेसली भन्नुपर्दा यिनीहरू त भोलि मिलिहाल्छन्, होइन, पछि फेरि मिलिहाल्छन्, तर अहिले आएर चाहिँ राष्ट्रलाई नै खतम पार्ने गरेर राष्ट्रलाई अझ गरिबभन्दा गरिब बनाउने कारण यिनीहरूको छ भित्री। त्यसले गर्दा यिनीहरूले यो चाहिँ विघटन गरेका हुन्। नभएदेखि अलग उसलाई काम गर्न दिएन, कुन चाहिँ जनताले गएर उसलाई काम गर्न दिएन? त्यो जसले 2/3 बहुमत दिएर पठायो जनताहरू, त्यो जनताहरू कसले गरेर, कुन चाहिँ जनता गएर उसलाई घेराबन्दी गर्यो? कुन चाहिँ जनताले गएर उसलाई चाहिँ उसको चाहिँ सिंहदरबारबाट निस्किन दिएन? कुन चाहिँ जनताले गएर उसको चाहिँ मन्त्री क्वार्टरमा उसलाई बाहिर निस्किन दिएन, उसलाई चाहिँ काम गर्नु अप्ठ्यारो भयो? अब यो बाहुनहरूबाट देशको यो मुलुकको भलो हुँदैन। त्यसले गर्दा अब हाम्रा मान्छेहरू जति छन्, काङ्ग्रेसमा लाग्ने, एमालेमा लाग्ने, माओवादीमा लाग्ने, अन्य जति पनि बाहुनसीको पार्टीमा लाग्ने हाम्रो मान्छेले कुरा बुझेर सर्लक्क लाएर उनीहरू परिवर्तन भएर।
आवाज बिहिनहरुको आवाज मूलवासी न्युज।
मूलवासी न्युज सब्सक्राइब गर्नुहोला। तपाईँ लामो समय काठमाडौँ बस्नुभयो, काठमाडौँ बस्दा बस्दै संसद विघटन भयो, दुई तिहाईको सरकार छिन्न भिन्न भएको छ, हैन, नेकपा फुट्ने अवस्थामा पनि पुगेको छ। यस विषयलाई लिएर तपाईँहरूको सङ्गठनले कसरी यो विषयलाई नियालिराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ तपाईँहरूको सङ्गठनले?
यो यस्तो हो, कस्तो हो भनेदेखि अब हामी के भन्छौँ भनेदेखि जति पनि आज हाम्रो मुलुकमा एउटा शरणार्थीको रूपमा भित्रिएका, धोती र जनै मात्रै लाएर इन्डियाबाट चाहिँ अलाउद्दिन खिलजी र त्यहाँ त्यतिखेरका चाहिँ अब मुसलमान सम्राटहरूले मार्दाखेरि खेद्दाखेरि ज्यान जोगाउनलाई भागेर धोती र जनै मात्रै लाएर पसेका यी ब्राह्मणहरू छन्, जति पनि छन्, आर्यहरू छन्। यिनीहरूको जुन खालको गतिविधि छ, यो हामीले हेरिरहेको कुरा हो, भोग्दै ल्याएको कुरा हो, देख्दै ल्याएको कुरा हो। र यिनीहरू जसरी खेदेर नेपाल प्रवेश गरे, यहाँ चाहिँ आएर हाम्रो पुर्खाले उनीहरूलाई दया माया गरेर घाँस बाँस कपासको व्यवस्था गरिदिए। अघि नै हामीले उल्लेख गरे जस्तै अब त्यही अब उनीहरूलाई घाँस बाँस कपासको व्यवस्था गरिदिएको फलस्वरूप अर्थात् शरणको मरण गरेर, होइन, अनि कथित चाहिँ एकीकरणको नाउँमा दरबे शाहले चाहिँ सबैभन्दा पहिला चाहिँ 1559मा हाम्रो गोर्खाका चाहिँ खड्का महरको मुन्टो छिनाएको इतिहास त हामीसँग जिउँदैछ, होइन। जुन दिनदेखि चाहिँ हाम्रो पतन सुरु भयो, जुन दिनदेखि चाहिँ हाम्रो दुर्दिन सुरु भयो, होइन, जुन दिनदेखि चाहिँ कथित दसैँ सुरु भयो, होइन, रातो टिका र सेतो टिका प्रचलन आयो, होइन, त्यो हामीले हेरिरहेको छौँ। तर म के भन्छु भने यी मान्छेहरू हाम्रो मुलुकमा आएपछि आज जसरी हाम्रो माटोमाथि यिनीहरू शासक बनिरहेका छन्, म के भन्छु भनेदेखि यिनीहरू राम्रै बुद्धिमानी भएर, विवेकशील भएर, ज्ञानी भएर राज गरिरहेको होइन क्या, होइन। यो चाहिँ के भनेदेखि यहाँका बहुसङ्ख्यक 80% अहिन्दू मूलवासी मङ्गोलहरूको अज्ञानतामाथि, होइन, अनि उनीहरूले चाहिँ राज गरेको अवस्था हो। त्यसले गर्दाखेरि जुन खालको उनीहरूको गतिविधिहरू छन् सत्तामा, उनीहरू लगभग 1559देखि आजसम्म छँदै नै छ, होइन। बाहुनहरू 1559देखि अप्रत्यक्ष रूपमा पछाडि बसेर राज्य चलाएको थियो, नेपाल मुलुकलाई चलाएको थियो, ढलिमली गरेका थिए भने 2046 सालको जनआन्दोलन पछाडि यिनीहरू प्रत्यक्ष रूपमा अगाडि आएका हुन्, होइन। त्यसले गर्दाखेरि यिनीहरूले जुन खालको एउटा यो देशमा चाहिँ गतिविधि अपनाएको छन्, यो एउटा के चाहिँ छ भनेदेखि देशप्रति उनीहरूको र जनताप्रति उनीहरूको कुनै उत्तरदायित्व र त्यो एउटा चाहिँ देशप्रति एउटा माया भन्ने कुरो पटक्कै छैन। किनभनेदेखि यदि हुन्थ्यो भनेदेखि आजसम्म विभिन्न नाम उपनाममा, विभिन्न समय र कालखण्डमा परिवर्तनको नाममा यहाँका मूलवासी मङ्गोलहरू लागि परेकै हो, होइन? उनीहरूको अगाडि पछाडि हनुमन्ते, झोले, गोठाले चाहिँ हरुवा चरुवा भएर कुदेकै हुन्, आफ्नै मान्छेमाथि जाय लागेकै पनि हुन्। र अहिले पनि आएर के भयो भने अब यो चाहिँ 74को चुनावमा पनि 2/3 बहुमत दिएर पठाएकै हुन् त, होइन? पठाएको हो नि त। भनेपछि अब यो बाहुनहरूले के गर्न खोजेको भनेदेखि अब जसरी पनि यो देशलाई तहस नहस पार्नु छ है। अझ पनि यो देशलाई कसरी सकिन्छ अझ 500 वर्ष पछाडि धकेल्न सकियो भने हाम्रो सत्ता अझ पनि 500 वर्ष लम्बिन सक्छ भन्ने यिनीहरूको मान्यता हो। मेरो विचारमा मलाई मेरो आफ्नो चाहिँ मेरो भित्री मनदेखि के भन्छ भनेदेखि जस्तो 2052 सालमा पनि एमाले फुटेको थियो, माले र एमाले बनेको थियो। त्यो कुनै एउटा सैद्धान्तिक चाहिँ विमतिले है र सैद्धान्तिक कुराहरू फरक भएर चाहिँ फुटेको थिएन कि, त्यो सहमतिमै फुटेको थियो उनीहरूको। किन फुटेको थियो भन्दाखेरि त्यसको पनि धेरै कारणहरू छन्। त्यस्तै अहिले पनि जुन केपी ओलीलाई जनताले 5 वर्षको लागि भनेर राष्ट्रको यत्रो ढुकुटी खर्च गरेर 2/3 बहुमत दिएर पठाएको र अब अझै 1.5 वर्षमा आएको थियो काम गर्नलाई, होइन? 1.5 वर्ष काम गर्ने समय हुँदाहुँदै उसले यो चाहिँ फुटाउनुको पछाडि भनेको त्यो 52 सालकै चाहिँ कुरा यहाँ दोहोरिएको है। त्यसले गर्दाखेरि म के भन्छु भने अब म यिनीहरूले यो देशको कहिले पनि प्रगति सोध्दैनन् र यहाँका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको चाहिँ विषयमा उनीहरू कहिले पनि सकारात्मक उनीहरू चाहिँ बन्न सक्दैनन्, होइन? त्यसले गर्दाखेरि अब उनीहरूको गतिविधिलाई हेरेर देखेर हाम्रो मान्छे चाहिँ सचेत हुनु पऱ्यो क्या। अब हाम्रो मान्छेले कुरा बुझ्नु पऱ्यो। अब चाहिँ हाम्रो मान्छेले पनि कुरा बुझेन भने यो त केही पनि होइन, अझ योभन्दा डरलाग्दो परिस्थितिहरू आउँछन्, अब समस्याहरू आउँछन्, होइन? त्यसले गर्दाखेरि अब यो केपी ओलीले अहिले जुन नेकपा फुटायो यो सल्लाहले नै फुटाएको। स्पेसली भन्नुपर्दा यिनीहरू त भोलि मिलिहाल्छन्, होइन? पछि फेरि मिलिहाल्छन्, तर अहिले आएर चाहिँ राष्ट्रलाई नै खतम पार्ने गरेर राष्ट्रलाई अझ गरिबभन्दा गरिब बनाउने कारण यिनीहरूको छ भित्री। त्यसले गर्दा यिनीहरूले यो चाहिँ विघटन गरेका हुन्। नभएदेखि एउटा उनीहरूको सङ्गठनभित्रको विमतिलाई, सङ्गठनभित्रको चाहिँ एउटा चाहिँ सत्ता सङ्घर्षलाई, चाहिँ सङ्गठनभित्रको चाहिँ कुर्सीको सङ्घर्षलाई लिएर राष्ट्रलाई नै त्यसरी चाहिँ उनीहरूले एउटा त्यो भड्खालोमा हाल्नु नहुन्थ्यो, होइन? त उनीहरू आफू आफू जुझे जस्तो गर्ने लगेर नि चाहिँ देशलाई नै उनीहरूले चाहिँ अप्ठ्यारो पार्ने काम गर्छ भनेपछि त के हो, यिनीहरूको नीति नै के छन् भने देशलाई प्रगतितिर होइन, देशलाई कसरी हुन्छ अप्रगतितिर डोर्याउनु यिनीहरूको उद्देश्य हो। जब यो देश अप्रगतितिर डोरिन्छ भने यहाँको जनता बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू जनताहरू गरिब हुन्छन्। जहिलेसम्म यिनीहरू गरिब हुन्छन् तबसम्म यिनीहरूलाई चाहिँ हामीले शोषण शासन गर्न सकिन्छ भन्ने यिनीहरूको मूल उद्देश्य हो। त्यसले गर्दाखेरि योलाई अब हामीले चिरेर हामीले जानुपर्छ र हामीले अब हाम्रो सङ्गठनले यसको लागि चाहिँ व्यापक रूपमा चाहिँ अब देशव्यापी रूपमा सङ्गठन विस्तार गर्ने अनि मङ्गोल राष्ट्रवादको विषयमा प्रचार प्रसार गर्ने, होइन? हामी चाहिँ यही काममा एकदम दिनोरात हामी खटिरहेका छौँ र अब हामीले हाम्रो जनतालाई नजगाई हुँदैन, हाम्रो जनता पनि नजागी हुँदैन, अब हामीले हाम्रो जनतालाई कुरा नबुझाइ हुँदैन र हामीले पनि हाम्रो जनतालाई कुरा, हाम्रो जनताले पनि यो कुरा नबुझी हुँदैन। अब यो चाहिँ
तर केपी ओलीले चाहिँ के भन्नुभएको छ भने काम गर्ने सहज वातावरण नभएको कारणले गर्दा संसद बिघटन गर्नु पर्यो भन्नुभएको छ।
त्यो त उसको एउटा रेडिमेड कुरा हो नि, ऊ त अब तुक्काको माहिर मान्छे हो, त्यस्तो उसको लागि त्यो त सामान्य कुरा हो। अल उसलाई काम गर्न दिएन, कुन चाहिँ जनताले गएर उसलाई काम गर्न दिएन? त्यो जसले 2/3 बहुमत दिएर पठायो जनताहरू, त्यो जनताहरू कसले गएर, कुन चाहिँ जनता गएर उसलाई घेराबन्दी गर्यो? कुन चाहिँ जनताले गएर उसलाई चाहिँ उसको चाहिँ सिंहदरबारबाट निस्किन दिएन? कुन चाहिँ जनताले गएर उसको चाहिँ मन्त्री क्वार्टरमा उसलाई बाहिर निस्किन दिएन, उसलाई चाहिँ काम गर्न अप्ठ्यारो भयो? त्यो त एउटा बहाना मात्रै हो। त उसको काम गर्न दिएन, कसले दिएन त त्यो स्पष्ट हुनु पर्यो। कसले दिएन उसँगको कुरा हो, राष्ट्र र जनतासँग कुरा होइन त्यो। यदि उसलाई उसको चाहिँ सङ्गठनभित्र उसको पार्टीभित्रको मान्छेले काम गर्न दिएन, उसँग कुरा हो त्यो, देशसँग चाहिँ जोडिने कुरा होइन नि त्यो, जनतासँग जोडिने कुरा होइन। देश र जनताले त उसलाई 5 वर्षको लागि चाहिँ उसलाई चाहिँ बहुमत दिएर, दुई तिहाई बहुमत दिएर पठाएपछि काम गर्ने उसले त एउटा बहाना बनाएर देशलाई र जनतालाई चाहिँ लगेर खाल्डोमा हाल्ने काम गर्नु मिल्छ त्यसले? त्यसले गर्दाखेरि बाहुनहरू कहिले पनि, म भन्छु फेरि पनि, बाहुनहरू कहिले पनि यो माटोको लागि अभाव सिद्ध नै हो। कहिले पनि यो माटोको लागि यिनीहरू चाहिँ राम्रो हुन सक्दैनन्, बन्न सक्दैनन्, सुध्रिन पनि सक्दैनन् यिनीहरू। त्यसले गर्दाखेरि म के भन्छु भने अब यहाँका बहुसङ्ख्यक मूलवासी मङ्गोलले के बुझ्नुपर्छ भने बाहुनको पछि लाग्न छोड्नुपर्छ है। आफ्नो घरको ताला चाबी बाहुनलाई बुझाएर अनि बाहुनको पछि लुखुर लुखुर कुद्नु चाहिँ अब चाहिँ यो समयले पनि अब चाहिँ मान्दैन। यदि भोलि त्यस्तो भयो भने भोलिको समयले त्यस्ता खालका चाहिँ हाम्रै मान्छेहरूलाई सबैभन्दा पहिला चाहिँ एउटा चाहिँ कारबाहीको दायरामा ल्याउनु पऱ्यो, सबैभन्दा सुरुमा चाहिँ हाम्रै मान्छेहरू लाइनमा आइपर्छन्। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अब यो बाहुनहरूबाट देशको यो मुलुकको भलो हुँदैन। त्यसले गर्दा अब हाम्रा मान्छेहरू जति छन्, काङ्ग्रेसमा लाग्ने, एमालेमा लाग्ने, माओवादीमा लाग्ने, अन्य जति पनि बाहुनको पार्टीमा लाग्ने हाम्रो मान्छेले कुरा बुझेर सर्लक्क लाएर उनीहरू परिवर्तन भएर अब आफ्नो मान्छेहरूको नेतृत्व गर्नलाई आफै लागि पर्नुपर्छ। बाहुनको हलिगोठालो बनेर अब केही हुनेवाला छैन।